नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। सरकारले एक वर्षमा समृद्धिको आधार तयार पारेको प्रधानमन्त्री ओलीको दाबी, प्रगति सुन्न नचाहनेले गरे आलोचना।
पानी जहाज सञ्चालनका लागि सरकारले गर्यो कार्यालय स्थापना। जनताको जलविद्युत आयोजना कार्यक्रम पनि घोषणा।
रचनाको तयारी गरेर भोलि यसको घोषणा गर्दै।
मेलम्चीको बाँकी काम सीएमसीबाटै गराउने सरकारको तयारी, लगानी नबढाई यसै वर्ष सम्पन्न गर्न अर्थ समितिको निर्देशन।
खानेपानी आपूर्ति हुने गरी कार्य सम्पन्न गर्न।
कञ्चनपुरको पुनर्वासबाट 18 किलो अवैध सुन बरामद, 2 जना पक्राउ।
भूकम्पले क्षतिग्रस्त मनाङ जिल्ला अस्पताल अझै भएन पुनर्निर्माण, जीर्ण भवनबाटै उपचार सेवा।
पनि भवन एकदमै सानो भएर जम्मा 6 बेड सञ्चालनमा छ।
भारतको जम्मू कश्मीरमा आतंकवादी आक्रमण, 20 सुरक्षाकर्मीको मृत्यु, 45 जना घाइते।
र वर्षाका कारण विराटनगर र महेन्द्रनगरले बाँडे 1-1 अङ्क। अर्को खेलमा तरियाले रूपन्देहीलाई हरायो। 9 एभी न्युज एट 7 मा आज प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन पहिलो खबरको रूपमा रहेको छ।
विशेष गरी एक वर्ष पुगेको अवसरमा उनले देशवासीका नाममा सम्बोधन गरेका थिए र यो सरकारले एक वर्षको अवधि मात्रै नभई 5 वर्षको आधार तयार भएको दावी गरेका छन्।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री केपी ओलीको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले सरकारले एक वर्षको अवधिमा आगामी 5 वर्षको मात्र नभई भविष्यको पनि आधार तयार भएको दावी गरेका छन्। उनले प्रगति सुन्न नचाहनेहरूले तथ्याङ्कलाई मिथ्याङ्क भन्दै सरकारको आलोचना गरेको बताए।
म सबैलाई
प्रधानमन्त्री केपी ओलीले सरकारले एक वर्षको अवधिमा आगामी 5 वर्षको मात्रै नभई भविष्यको पनि आधार तय भएको दावी गरेका छन्।
ज्ञात अज्ञात सहीजनप्रति आदरभाव सम्मान।
उनले प्रगति सुन्न नचाहनेहरूले तथ्याङ्कलाई मिथ्याङ्क भन्दै सरकारको आलोचना गरेको बताए। सरकार गठनको एक वर्ष पुगेको उपलक्ष्यमा देशवासीका नाममा सम्बोधन गर्दै ओलीले घरको जग खन्दा छाना र तलाको परिकल्पना गरिने भन्दै सरकारको विरोध गर्नेले जग खन्न लाग्दा एकैपटक घर खै भन्दै प्रश्न गर्ने गरेको बताए।
भन्दा तलाको छानाको परिकल्पना कसैले जग लाग्यो मैदान सम्याउन र जग बसाउन अवरोध गर्नेहरूले नै खै घर बनाएको भनेर गरिएका प्रश्नलाई अहिले हामी सामना गरिरहेका छौँ। यस्ता प्रश्नमा प्रतिक्रिया किन दिउँ भन्ने म ठान्दछु। अहिले सङ्घीयता कार्यान्वयनमा आएको छ। त्यही जगमा सहभागितामूलक शासकीय प्रणालीको आधार तयार भएको छ। स्थानीय तहसम्म शक्ति हस्तान्तरण
विपक्षीप्रति कडा टिप्पणी गर्ने ओलीले सम्बोधनको सुरुमा नै प्रतिपक्ष कंग्रेसप्रति प्रहार गरे।
आजको दिन आम निर्वाचन सकिएको 3 महिना बितेको थियो। जनमतले तिम्रो मिति पुग्यो भनेकाहरू सरकारमै थिए। झन्डै 2/3 जनमतसहित शासनको बागडोर सम्हाल्न तयार रहेको मेरो नेतृत्वको चुनावी तालमेललाई वैध सत्ता हस्तान्तरण गर्न त्यो पक्ष आनाकानी गरिरहेको थियो। 3 महिनादेखि कानुनका 9वटै
प्रधानमन्त्री ओलीले आफ्नो बितेको एक वर्ष कार्यकाल कानुन निर्माणको आधार वर्ष भएको समेत दावी गर्दै सरकारले एक वर्षको कार्यकालमा 25 कानुन संघीय संसदबाट पारित भइसकेको, 5 अध्यादेशहरू जारी भएको र 23 विधेयकहरू संघीय संसदमा प्रस्तुत भई विचाराधीन भएको र 24 विधेयकहरू संघीय संसदमा पेश गर्ने तयारी भएको तथ्याङ्क प्रस्तुत गरे।
हाम्रो लोकतन्त्रका शक्ति सक्रिय। आज जनमत अब नसकिए सम्बोधन प्रक्रियामा नेपाल पक्ष भएका विभिन्न मन्त्रालयले बहुपक्षीय तथा द्विपक्षीय अन्तर्राष्ट्रिय सन्धि सम्झौता द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौता, दात्री सङ्घ संस्थाहरूसँग सम्पन्न गरिने ऋण तथा अनुदान सम्झौताका 108 मस्यौदा तयार भएका छन्। राजनीतिक अधिकारका मुद्दाहरू आधारभूत रूपमा हल भएका भन्ने अचम्मो लागेको हुन सक्छ।
सम्बोधनका क्रममा ओलीले नेपालीहरू 9-9 महिनामा सरकार फेर्ने बानी परेको भन्दै अब सरकार नफेरिने भएकाले बानी फेर्न आग्रह गरे।
आज जे जे प्रश्नहरू म सुनिरहेको छु ती 9 महिने अनुभवमा आधारित प्रश्नका सार पो हुन् कि? यदि यस्तै हो भने विनम्र अनुरोध गर्दछु, बानी फेरौँ, नयाँ बानी बसालौँ।
अब सरकार फेरिँदैन, त्यसकारण बानी फेर्न पर्छ।
सम्बोधनका क्रममा ओलीले कटाक्ष गर्नपछि छुट्याएनन्।
पदार्थको चेतना वस्तु बदलिएको आँकडामा
उनले पानी जहाज रमाइलो गर्नका लागि नभई चलाउनकै लागि भएको भन्दै कटाक्ष गरे।
गर्दैन, हामीले गर्न सक्छ।
उनले पानी जहाज अड्डा खुलेछ, टिकट काटौँ भन्नेहरू देखिने भन्दै टिकट काट्ने दिनमा आफैले खबर गर्ने बताए।
त्यसरी पनि हुन सक्छ। नेपालमा पानी जहाज, जल परिवहन र रेल यातायातको चर्चा गर्दा यस्तो प्रश्नहरू उठे।
यसैबीच हामीले प्रधानमन्त्री केपी ओलीको एक वर्षे कार्यकालको उपलब्धिबारे सर्वसाधारणलाई प्रश्न सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
अनुसारले के गरेको जस्तो लाग्दैन, केही पनि गरेको छैन। कारण कि अहिले हामी जुन हेर्दैछौँ, उहाँ आएपछि बेकारी समस्या दूर गर्छु, त्यो पनि भएको छैन। कुनै ठुलो इन्डस्ट्रीको इस्टाब्लिसमेन्ट पनि छैन।
हेर्नुहोस्, बेरोजगार भइया छ। यो अब यी समस्याहरू समाधान गरिदिन पाए राम्रो हुन्थ्यो।
सरकार हो होइन, दुई तिहाईको सरकार हो, तर दुई तिहाईको सरकार हुँदा पनि यसो हेर्दाखेरि चाहिँ काम नगरे जस्तो देखिन्छ। तर पनि काम चाहिँ के हो त भन्दाखेरि यो मुख्य कुरा चाहिँ यो लामो समयको अन्तरालमा यो चाहिँ परिवर्तन गर्नको लागि अलिक समय लाग्छ।
कामै नभएको भन्न मिल्दैन, त्यसको रिजल्ट आएको छैन, जनता निराश छन्। त्यो कसरी सम्बोधन गर्नुपर्छ त्यो उहाँले जान्नुपर्ने कुरा हो।
सन्तुष्टि हुने ठाउँ चाहिँ देखिनँ मैले। यस्तो चाहिँ नि दुई तिहाईको सरकारले के के नगर्ला भन्ने जुन आशा जन पब्लिकले राखेको थिए नि, टोटली छैन। अब यही काठमाडौँको धुवाँ र धुलोको बारेमा गर्नुहुन्छ भने त्योभन्दा बढी छ अहिले धुवाँ धुलो।
तर उसले बनाउन नि खोजिरहेछ, तर अरू पार्टीहरूले नि अब विखण्डन गर्दैछन्, उनीहरूले अब क्रिटिसिजम हुन्छ, ठिक छ उसले गरिरहेछ। अब हामीले वेटिङ गर्नुपर्छ, 3-4 वर्ष वेटिङ गरेर हेरेर अनि चाहिँ भन्ने हो।
उहाँले चुनावको बेला गरेको घोषणाहरू केही भएको पनि छैन, इन्स्ट्यान्ट गर्नुपर्ने कामहरू पनि भएको छैन। यो काठमाडौँमा हेर्नुहोस्, हामी काठमाडौँलाई स्मार्ट सिटी एन्ड then के के भन्नुभएको थियो, केही पनि भएको छैन यो।
नेपालमा पहिलो पटक 2027 सालमै पानी जहाज दर्ता ऐन पारित भई कार्यालय स्थापनाका साथै पानी जहाज समेत सञ्चालनमा आएको थियो। त्यसको 48 वर्षपछि प्रधानमन्त्री केपी ओलीले ललितपुरको एकान्त कुनामा फेरि पानी जहाज कार्यालयको उद्घाटन गरेका छन्।
प्रधानमन्त्री केपी ओलीको दूरदर्शी सपना मध्ये एक नेपालका नदीबाट भारतसम्म पानी जहाज चलाउने सपनाको सुरुवात स्वरूप बिहिबार नेपाल पानी जहाज कार्यालय स्थापना गरिएको छ। 2027 सालमा पानी जहाज दर्ता ऐन पारित भएर पानी जहाज सञ्चालन भएको 48 वर्षपछि ललितपुरको एकान्त कुना स्थित चक्रपथ सुधार आयोजनाको भवनमा पानी जहाज कार्यालय स्थापना गरिएको हो। कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पानी जहाज युग साङ्गठनिक तरिकाले अगाडि बढेको बताए। दूरी घट्दैछ नेपाली सपनाको नारासहित कार्यालय शुभारम्भ गर्ने क्रममा ओलीले केही महिनामा पानी जहाजको टिकट काट्न सकिने समेत बताएका छन्।
आज फेरि हामी एक कदम अगाडि बढेका छौँ, हरेक दिन एक कदम अगाडि। र आजको कदम निकै लामो पाइला सहितको कदम छ। नेपाल अब पानी जहाज युगमा सङ्गठित ढङ्गले प्रवेश गर्यो। कार्यालय खोलेर तत्सम्बन्धमा काम गर्ने स्थान, जनशक्ति, योजना, यी सबका साथ नेपाल अगाडि बढ्यो।
उपसचिवको नेतृत्वमा 16 जनाको कर्मचारीको दरबन्दी रहने गरी कार्यालय स्थापना गरिएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पानी जहाज कार्यालय स्थापना जल यातायातका क्षेत्रमा कोसे ढुङ्गा साबित हुने बताए।
पुनित कार्य नेपालको जल यातायातको क्षेत्रमा कोसे ढुङ्गा साबित हुने हामीले बुझेका छौँ।
कार्यालय स्थापना भएपछि पानी जहाज सञ्चालन गर्ने औपचारिक कार्यको थालनी हुनेछ। 15 दिनभित्र पानी जहाज कम्पनी दर्ताका लागि सूचना निकाल्ने योजना मन्त्रालयको छ। पानी जहाज सञ्चालनका लागि पारवहन सम्झौता बाधक रहेका कारण अप्रिलमा नेपाल भारत दुई पक्षबीच छलफल हुने भएको छ। भारतले गण्डक नदी हुँदै नेपाली सीमासम्म पानी जहाज ल्याउने गरी नयाँ परियोजना बनाएर काम थालेको छ। नेपालले तेस्रो मुलुकबाट सामान ओसार पोसार गर्न अहिले कलकत्ताको हल्दिया बन्दरगाह प्रयोग गर्छ। भारतको हल्दिया बनारस जलमार्गको कटिया बिहारमा गएर नेपालको कोशी नदी मिसिएको छ। सो स्थानसम्मको दूरी नेपाली सीमाबाट करिब 150 किलोमिटर टाढा रहेको छ। नेपालसम्म सञ्चालन हुने पानी जहाजले 500 टनसम्मको सामान बोक्न सक्नेछ। क्यामेरामा गौरव अधिकारीका साथ विष्णु बसौलाको रिपोर्ट।
मदन, नेपालको सेतो सुन भनेर चिनिने पानी यतिखेर त्यत्तिकै खेर गइरहेको छ र पछिल्लो समयमा सरकारले पनि नेपालको पानी जनताको लगानी नारा अघि सारेको छ।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृततर्फ लागौँ। नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युत सियरधनी भन्ने नाराका साथ सरकारले बिहिबारदेखि जनताको जलविद्युत आयोजना कार्यक्रम सुरु गरेको छ। जनताबाट 1 खर्ब उठाएर 19 जलविद्युत आयोजना बनाउने तयारी सरकारले थालेको हो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले राजधानीको राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम गरी जनताको जलविद्युत आयोजना कार्यक्रमको शुभारम्भ गरेको हो। कुल 6 खर्ब 95 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान गरिएका 19 आयोजनामा 70% ऋण र 30% स्वदेशको पुँजीबाट जुटाउने लक्ष्य सरकारले लिएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री केपी ओलीले नेपालले जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना बोकेकाले यस क्षेत्रमा लगानी वृद्धि गरी आफूलाई सम्पन्नशाली बनाउन सबैमा आग्रह गरे।
हरेक नेपाली सेयर धनी, ऊर्जामा सेयर धनी, अथवा हरेक नेपालीको विद्युत, हरेक नेपाली विद्युतको धनी, हरेक नेपाली ऊर्जाको, हरेक नेपाली ऊर्जामा सेयर धनी। यो कार्यक्रम अहिले हामी यसले ससानो पैसा, निष्क्रिय बसेको पैसा, त्यो सबै पैसालाई परिचालन गर्छ।
स्वदेशको पुँजी अन्तर्गत पनि 51% सरकार तथा सरकारी निकायहरूले उठाउने योजना बनाएको छ भने बाँकी 49% सर्वसाधारणबाट उठाइनेछ। सर्वसाधारणबाट उठाइने रकम मध्ये पनि 10% सुरुमै उठाउने योजना छ। सो रकमको प्रतिफल नआउन्जेलसम्म आकर्षक ब्याज दिने लक्ष्य सरकारले लिएको छ। ऊर्जा वर्ष घोषणा गर्ने लक्ष्यसहित सरकारले लिएको नीति अनुसार जनताको जलविद्युत आयोजना कार्यक्रमको सुरुवात गरिएको हो।
समृद्धिको लागि सरकारको पहल रहनेछ, समृद्धिको लागि निजी क्षेत्रको पहल रहनेछ, साथसाथै समृद्धिमा हरेक नेपाली जनता हातेमालो गर्नेछ र त्यस अन्तर्गत यो जनताको जलविद्युत कार्यक्रम करिब 3 करोड नेपाली जनताको सहभागिता सहितको कार्यक्रम बन्नेछ।
सरकारले नीति तथा कार्यक्रममा स्वदेशी लगानीमै नेपालभित्र 3000 मेगावाट भन्दा बढी जलविद्युत आयोजना सञ्चालन गर्ने घोषणा गरेको थियो। यसका लागि सरकारले 725 मेगावाटको अप्पर अरुण, 482 मेगावाटको किमाथाका अरुण, 372 मेगावाटको अरुण, 372 मेगावाटको अरुण 4, 163 मेगावाटको सेती 3, 210 मेगावाटको चैनपुर सेती, 100 मेगावाटको बुढी गण्डकी 1, 240 मेगावाटको बुढी गण्डकी 2 जस्ता ठूला आयोजना छनौट गरेको छ। त्यस्तै अन्य योजनाहरूमा इखुवा खोला, घुन्सा खोला, सिम्बुवा खोला, तामाकोशी 5, त्रिशुली 3B, बुढी गण्डकी ग्वारखोला, बुढी गण्डकी क, भेरी बबई, अपर सेती रहेका छन्। 3 आयोजना भने टुङ्गो लागेको छैन।
र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि संवाददाता विष्णु बसोला यति बेला एभिन्युज टेलिभिजनको केन्द्रीय कार्यालयको खबर कक्षबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विष्णु, हामीलाई जानकारी गराउनुहोस्, जस्तो जनताको लगानीमा जलविद्युत आयोजना निर्माण गर्ने र प्रत्येक नेपालीलाई चाहिँ जलविद्युत आयोजनाको सियरधनी बनाउने भनेर आज कार्यक्रम सुरुवात गरिएको छ। यो विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न, यो कार्यक्रम अथवा यो आयोजना कसरी अगाडि बढ्नेछ?
मदन, सरकार गठन भएको एक वर्ष बित्न लाग्दा प्रधानमन्त्रीको 24 घण्टा निकै महत्त्वपूर्ण बनेको छ। हिजो निकै ठुलो एकदम महत्त्वको कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रम प्रधानमन्त्रीले घोषणा गर्नुभएको थियो भने आज नेपाल पानी जहाज कार्यालयको पनि प्रधानमन्त्रीले शुभारम्भ गर्नुभएको छ। त्यसैगरी निकै महत्त्वपूर्ण कार्यक्रम रहेको छ जनताको विद्युत आयोजना कार्यक्रम आज प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको छ। यसको निकै मिठो नारा दिएको छ, नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको सेयर धनी भन्ने अत्यन्त मिठो नारा तय गरेर कार्यक्रम आज शुभारम्भ गरिएको छ, जसमा 1 खर्ब उठाएर 19वटा आयोजना बनाउने र सो आयोजनामा प्रत्येक नेपाली सेयरधनी हुन पाउने गरी सरकारले एउटा नीति अवलम्बन गर्ने देखिएको छ। 3779 मेगावाट क्षमताका 19वटा योजना यस कार्यक्रम अन्तर्गत पर्ने भएका छन्। त्यसैगरी 10% त्यस क्षेत्रका प्रभावितलाई सेयर वितरण गरिनेछ। साथै जनताबाट 1 खर्ब 2 अर्ब रुपियाँ बराबरको सेयर सङ्कलन गर्ने गरी सरकारले तयारी गरेको छ। त्यसैगरी कुल 6 खर्ब 95 अर्ब रुपियाँ यो 19वटा आयोजनाको लागि लागत लाग्ने सरकारले प्रारम्भिक अनुमान गरेको छ। त्यसैगरी 4 खर्ब 87 अर्ब 6 करोड रुपियाँ विभिन्न निकायहरूबाट ऋण लिने, नेपालभित्रैका विभिन्न सरकारी संस्था साथै विदेशबाट पनि ऋण लिने गरी सरकारले तयारी गरेको छ। त्यसैगरी 1 खर्ब 6 अर्ब रुपियाँ सरकार र सरकारी निकायबाट उठाउने गरी सरकारले तयारी गरेको छ। यो महत्त्वपूर्ण कार्यक्रमको जानकारीपछि अब लागौँ अर्को आजै घोषणा भएको महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै अगाडिबाट नेपालले आफ्नै झन्डा भएको पानी जहाज समुद्रमा चलाउँछ भनेर बताउँदै आउनु भएको थियो र उहाँले आज सरकार गठन भएको एक वर्ष पुग्दाखेरि नेपाल पानी जहाज कार्यालयको शुभारम्भ गर्नुभएको छ। ललितपुरको चक्रपथ विकास आयोजनाको भवनमा यस कार्यालयको शुभारम्भ भएको छ र प्रधानमन्त्री ओलीले कार्यक्रमको शुभारम्भ गर्दै यो अत्यन्तै ऐतिहासिक भएको बताउनु भएको छ भने अहिले पनि प्रधानमन्त्रीले केही महिनाभित्र टिकट काट्न सकिने र रेल मार्ग भन्दा पानी जहाज मार्ग चाँडै आउने बताउनु भएको छ। 27 वर्ष अगाडि नेपालमा पानी जहाज नेपालले नै समुद्रमा चलाएको इतिहास पनि रहेको छ। त्यसको 48 वर्षपछि आज नेपालमा पानी जहाज कार्यालयको स्थापना भएको छ। तेस्रो मुलुकबाट सामान ओसार पसार गर्नका लागि नेपालले कोलकाताको हल्दिया बन्दरगाह प्रयोग गर्दै आएको छ, जुन नेपालको सीमाभन्दा 150 किलोमिटर टाढा रहेको छ। त्यसैगरी नेपालमा आउने पानी जहाजले 5 टनसम्मको सामान बोक्ने गरी सरकारले प्रारम्भिक आँकडामा तयार पारेको छ। 16 जना उपसचिवको संयोजकत्वमा 16 जना कर्मचारी यसमा रहने गरी सरकारले दरबन्दी पनि अगाडि बढाएको छ। दरबन्दी स्वीकृत भइसकेको छ। अघिल्लो महिनाको माघको 3 गते मन्त्री परिषद बैठकबाट 16 जना कर्मचारी सहितको नेपाल पानी जहाज कार्यालयको लागि दरबन्दी स्वीकृत भएको छ भने 15 दिनभित्र पानी जहाज किन्नको लागि सूचना निकाल्ने कुरा पनि यस सँगसँगै जोडिएको छ। त्यसैगरी यसको चुनौती रहेको छ नेपाल भारत पारवहन सन्धि। नेपाल भारत पारवहन सन्धिमा जलविद्युतको कुरा समावेश छैन र आगामी अप्रिलमा भारत र नेपाल द्विपक्षीय यसै विषयमा छलफल हुने गरी भारतमा छलफल गर्नका लागि नेपाल सरकार र भारत सरकार बीच तयारी भएको बुझिएको छ। 27 वर्ष इतिहासको विषयमा संक्षेपमा जानकारी गराउन चाहन्छु। 48 वर्ष अघि नेपाल पानी जहाज ऐन 2027 सालमा पारित भएको थियो। त्यसले नेपालको पानी जहाज खरिद गर्न पाउने लगायत पानी जहाजको कम्पनी दर्ता गर्न पाउने कुरा सो ऐनमा उल्लेख छ। रोयल नेपाल सिपिङ कर्पोरेसनद्वारा 2027 सालमा पानी जहाज पनि सञ्चालन भएको देखिएको छ भने ऐनमा पानी जहाजको नाम राष्ट्रियता नेपालको राष्ट्रियतासँग सुहाउँदो गरी पानी जहाजको नाम राख्ने कुरा पनि व्यवस्था गरिएको थियो भने सरकार जमानी बसेर पानी जहाज सञ्चालन गरेको र केही समयपछि त्यसमा विविध समस्या आएपछि अलपत्र परेको कुरा पनि बुझिएको छ। र प्रधानमन्त्रीले आजै आफ्नो कार्यकालको एक वर्ष पुगेको अवसरमा सरकारका मन्त्रीहरू, विभिन्न कूटनैतिक निकायका व्यक्तिहरू, राजदूतहरू साथै विशिष्ट व्यक्तिहरू सम्मिलित एउटा सम्मेलन गरेर आफ्नो एक वर्षको समीक्षा गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले एक वर्ष आधार निर्माणको वर्ष भएको र आगामी वर्ष उपलब्धिको वर्ष बन्ने बताउनु भएको छ भने एक वर्षका सकारात्मक कामको उहाँले व्याख्या गर्नुभयो। साथै आगामी वर्षको लागि केही नीतिहरू त्यसमा उल्लेख भए पनि स्पष्ट रूपमा आगामी वर्षको लागि ठोस नीति प्रधानमन्त्रीको सम्बोधनमा उल्लेख भएको छैन। उहाँले प्रतिपक्षी दलप्रति कडा कटाक्ष गर्नुभएको छ। प्रतिपक्षी दलले सरकारले काम गर्न चाहँदा चाहँदै खोज्दा खोज्दै पनि अनावश्यक रूपमा भाँजो हाल्ने काम गरेको, अनावश्यक रूपमा समस्या सिर्जना गर्ने काम गरेको बताउनु भयो। त्यसैगरी संघीयता कार्यान्वयनको लागि सरकार सफल भएको बताउनु भएको छ। 7वटा प्रदेशमा सरकार स्थापना भइसकेको, सरकारले राम्रै तरिकाले काम गरेको, स्थानीय तहमा पनि सोही अनुसारको नतिजा आउने क्रम जारी रहेको कुरा प्रधानमन्त्रीले बताउनु भएको छ भने लोकतन्त्र रक्षाको लागि जस्तो नेपाली काङ्ग्रेसले केही समय अगाडि सरकारले अधिनायकवाद ल्याउन खोज्यो, बोल्ने जनताको अधिकार समेत सरकारले आफ्नो नियन्त्रणमा ल्याउन खोज्यो भनेर बताइरहेको प्रति इङ्गित गर्दै प्रधानमन्त्री ओलीले सरकार लोकतन्त्र निकै कठिन परिश्रमबाट ल्याएको र लोकतन्त्र रक्षाको लागि सरकार लागि परेको कुरा बताउनु भयो। त्यसैगरी कर्मचारी समायोजनको विषय अहिले सरकार गठन भएको एक वर्ष पुग्न लाग्दा कर्मचारी समायोजनको खाका लगभग तयार भएको छ। 1 लाख 37,000 कर्मचारी सङ्घदेखि प्रदेशसम्म पठाउने गरी केन्द्र सरकारले समायोजनको प्रक्रिया अगाडि बढाएको छ। यस विषयलाई प्रधानमन्त्रीले व्याख्या गर्नुभयो। त्यसैगरी यस वर्ष कानुन निर्माणको वर्ष बनेको कुरालाई पनि प्रधानमन्त्रीले जोडतोडको साथ उठाउनुभयो। त्यसैगरी छिमेकी मुलुकसँग परराष्ट्र सम्बन्ध बलियो भएको कुरालाई पनि प्रधानमन्त्रीले उठाउनुभयो र केही समय अगाडि नेपालले भेनेजुएलाप्रति बोलेको विषयलाई त्यो भेनेजुएलाको शब्द उच्चारण नगरिकन प्रधानमन्त्रीले नेपाल अब जुनसुकै देशको विषय पनि बोल्न सक्ने अवस्थामा पुगेको कुरालाई उहाँले स्पष्ट पार्नुभयो। त्यसैगरी प्रधानमन्त्री ओली केही समय अगाडि अर्थ राजनैतिक सम्मेलनका लागि डाभोस पुग्नु भएको थियो स्विजरल्यान्डको, र त्यहाँ आफूले विविध विषय राखेको र अब नेपालमा लगानी भित्राउन सक्ने सम्भावना बनेको र नेपालले ठूला मञ्चमा आकर्षित गर्न सकेको कुरा पनि प्रधानमन्त्रीले आजको सम्बोधनमा बताउनु।
विष्णु, जस्तो प्रधानमन्त्रीको आजको सम्बोधनमा यी विविध कुराहरू आइरहँदाखेरि महत्त्वाकांक्षी योजनाहरू पनि अघि सारिएको छ र हिजो मात्रै प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा भयो, आज जलविद्युतको कार्यक्रम र त्यसै गरी सरकारले गरेको काम कारबाहीको बारेमा जुन सम्बोधन मार्फत जानकारी गराइरहँदाखेरि यो आयोजनाहरू योजनाहरू कार्यान्वयन गर्नको लागि हाम्रो अग्रिम तयारीको अवस्थाको बारेमा चाहिँ विज्ञहरूले के भनिरहेका छन्? यसको तयारी पुगेको छ कि छैन, मात्र सम्बोधनको लागि मात्रै भनिएको हो कि के भन्छन् विज्ञहरू?
नयन, प्रधानमन्त्री बनेको केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको एक वर्ष भोलि पुग्दैछ र प्रधानमन्त्री ओलीले अगाडिपट्टि जब उहाँ काम गरिरहनु भएको थियो, जब 24 घण्टाको अवधि उहाँको निकै महत्त्वपूर्ण रह्यो। तीनवटा महत्त्वपूर्ण आयोजना उहाँले सार्वजनिक गर्नुभयो। जस्तै हिजो नै सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रममा त्यसमा त्यो वितरणमुखी भएको अर्थविदहरूले बताइरहेका छन्। त्यहाँबाट के उत्पादन गर्ने, कस्ता जनशक्तिलाई रोजगार दिन सक्ने लगायतका विषयहरू त्यसले स्पष्ट नपारेको कुरा उनीहरूले स्पष्ट पारे। साथै प्रधानमन्त्री रोजगार कार्यक्रममा रोजगारी नपाउनेलाई दिने भत्ताको विषयलाई नेपालको अर्थतन्त्रले धान्न सक्छ या सक्दैन, त्यसको आधार के हो भन्ने विषयमा पनि प्रश्न उठ्न थालेको छ। त्यसै गरी पानी जहाज कार्यालय जबकि पारवन सम्झौता त्यसको मुख्य बाधक हो। केही समय अगाडि नेपाल भारत प्रबुद्ध समूहले जुन एउटा 1950 को सन्धि पुनः अवलोकनको लागि तयार पारेको प्रतिवेदन भारत सरकारले बुझेको छैन र सो विषय भारत सरकारले बुझ्नका लागि उदासीनता देखाइरहेका समयमा पारवन सम्झौताको विषयमा छलफल हुने भनिए पनि यो कसरी अगाडि बढ्छ र कहिलेबाट यो छलफल सुरु हुन्छ भन्ने मिति समेत तय भएको छैन। अझ 15 दिनको समय दिएर पानी जहाज दर्ताको लागि निवेदन आह्वान गर्ने तयारी गरिएको छ। यो आफैमा एकदमै महत्त्वपूर्ण र रहस्यमय विषय बनेको छ।
हस्, जानकारीको लागि धन्यवाद विष्णु।
त्यसैगरी।
उहाँ हुनुहुन्थ्यो संवाददाता विष्णु बसौला। हामीलाई सरकारले खास गरी एक वर्ष पुग्दै गर्दाखेरि विभिन्न महत्वाकांक्षी घोषणाहरू गरिराखेको छ। घोषणा र त्यसको कार्यान्वयनमा देखिने चुनौतीको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारले एक वर्षमा समृद्धिको आधार तयार पारेको प्रधानमन्त्री ओलीको दावी, प्रगति सुन्न नचाहनेले गरे आलोचना।
अहिले सङ्घीयता कार्यान्वयनमा आएको छ।
पानी जहाज सञ्चालनका लागि सरकारले गर्यो कार्यालय स्थापना, जनताको जलविद्युत आयोजना कार्यक्रम पनि घोषणा।
रचनाको तयारी गरेर भोलि यसको घोषणा गर्दै।
मेलम्चीको बाँकी काम सीएमसीबाटै गराउने सरकारको तयारी, लगानी नबढाई यसै वर्ष सम्पन्न गर्न अर्थ समितिको निर्देशन।
खानेपानी आपूर्ति हुने गरी कार्य सम्पन्न गर्न।
कञ्चनपुरको पुनर्वासबाट 18 किलो अवैध सुन बरामद, 2 जना पक्राउ।
भूकम्पले क्षतिग्रस्त मनाङ जिल्ला अस्पताल अझै भएन पुनर्निर्माण, जीर्ण भवनबाटै उपचार सेवा।
पनि भवन एकदमै सानो भएर जम्मा 6 बेड सञ्चालनमा छ।
भारतको जम्मू कश्मीरमा आतंकवादी आक्रमण, 20 सुरक्षाकर्मीको मृत्यु, 45 जना घाइते।
र वर्षाका कारण विराटनगर र महेन्द्रनगरले बाँडे 1-1 अङ्क। अर्को खेलमा अत्तरियाले रूपन्देहीलाई हरायो। नयन, प्रत्येक वर्षको प्रणय दिवसमा जस्तै यो वर्षमा पनि रानी महल जुन पाल्पामा रहेको छ त्यसको चर्चा गरिएको छ।
विशेष गरेर रानी महलको चर्चा यसै पनि हुने गर्दछ र प्रणय दिवसमा त्यसको महत्त्व जति हुनुपर्ने हो त्यसको उचित प्रचार प्रसार नहुँदाखेरि रानी महल ओझेलमा परेको खबर पनि आइरहेको छ।
अवश्य।
अबको क्रममा पाल्पाको रानी महलको प्रसङ्ग।
पाल्पाका तत्कालीन कमान्डर इन चिफ खड्ग शमशेरले आफ्नी रानीको सम्झनामा बनाएको रानी महललाई प्रेम प्रतीकको रूपमा लिइने गरिन्छ। तर पर्यटकीय र ऐतिहासिक धरोहर रानी महल अपेक्षित प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ।
रानी महललाई नेपाली ताजमहल भनेर देश विदेशमा समेत चर्चा गर्ने गरिन्छ। तर रानी महलको मनोरम दृश्य तथा पर्यटकीय सम्भाव्यताका विषयमा प्रचार प्रसार हुन नसक्दा अपेक्षित रूपमा पर्यटकीय केन्द्र भने बन्न सकेको छैन। पाल्पा सदरमुकाम तानसेनबाट 12 किलोमिटरको दूरीमा रहेको रानी महल 2 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। पैदल यात्राबाट रानी महल पुग्दा वरिपरिबाट देखिने हिम श्रृङ्खला र उकाली ओह्रालीले यात्रुहरूलाई आनन्दित बनाउँछ। अहिले मर्मत सम्भार गरेर नयाँ रूप दिएपछि रानी महलमा दैनिक 400सम्म पर्यटकहरू पुग्न थालेका छन्।
नेपालकै एउटा महत्त्वपूर्ण छ, तर यस्तो ठाउँमा आएर एउटा पर्यटन यस्तो मात्रामा भित्रिएको छ कि रानी महलमा व्यापक मात्रामा भित्रिएको छ। तपाईँको अब यो दिनमै तपाईँको 500, 1000, 1500सम्म तुलना गर्ने भने दिनको 500सम्म भित्रिएको हुन्छ मान्छे।
यो महल नेपाली ताजमहलको रूपमा चर्चा हुन थालेपछि केही संरक्षणको प्रयास भए पनि अपेक्षित सुधार र पूर्वाधारको विकास हुन सकेको छैन। रानी महल अवलोकनका लागि पुग्नेहरू पनि प्रेमको प्रतीक स्थलको रूपमा यसलाई विकास गर्नुपर्ने सुझाव दिन्छन्।
नयाँ सिस्टम आयो, रमाइलो भयो, धेरै मान्छे आउनु लाग्यो, सबै रमाइलो भयो, त्यही त हो नि।
अब यो त अब पहिले चलिरहेको जस्तै अब आगरामा ताजमहल भए जस्तै यहाँ पनि राजाले रानीको होइन यादमा बनाएको रानी महल होइन, एउटा त्यसले गर्दा पनि मान्छेहरूलाई तानिरहेको छ त्यसले होइन। तर पनि अझै अझै धेरै हामीले चाहिँ अझै धेरै संरक्षण गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अहिले सरकारी तौरबाट रानी महलको रङरोगन तथा मर्मत सम्भार त गरिएको छ, तर दरबारमा महत्त्वपूर्ण धेरै सामग्रीहरू चोरी भइसकेकाले ती सामग्रीको अवलोकनबाट भने पर्यटकहरू वञ्चित हुने गरेका छन्। पाल्पाका तत्कालीन कमान्डर इन चिफ खडक शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1892मा रानी महल बनाएका हुन्।
पाल्पाको प्रेमको प्रतीकको रूपमा परिचित रानी महलको संरक्षण गर्न सके यस क्षेत्रको धार्मिक र पर्यटन विकासमा थप आशा गर्न सकिन्छ। विश्वास ढकाल र विपना बस्यालका साथमा दामोदर खनाल, रानी महल, पाल्पा।
प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा आएको छ। आम नागरिकले ठूलो अपेक्षा गरे पनि पर्याप्त तयारी बिना ल्याइएको यो कार्यक्रम कार्यान्वयन चुनौतीपूर्ण रहेको विज्ञहरूले बताएका छन्।
बेरोजगार युवालाई रोजगार र रोजगारी दिन नसके निर्वाह भत्ता उपलब्ध गराउने प्रधानमन्त्री रोजगार कार्यक्रम फागुन 1 गतेदेखि कार्यान्वयनमा आएको छ। तर दीर्घकालीन सोच र पर्याप्त गृह कार्य बिना सुरु गरिएको कार्यक्रमको कार्यान्वयन अत्यन्तै चुनौतीपूर्ण रहेको विज्ञहरूको भनाइ छ।
मूल रूपले चाहिँ नि सिप विकास र त्यो सिप चाहिँ नि श्रम बजारको माग अनुरूपको सिप र त्यो श्रम बजारको माग सिर्जनाका लागि चाहिँ उत्पादकत्वको वृद्धि भएपछि खास खास मागहरू सिर्जना हुन्छन्, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अब यो घोषणा त नेपालमा धेरै खालका धेरै घोषणाहरू भइरहेछन्, त्यसको कार्यान्वयनलाई एउटा अलि व्यवस्थित ढङ्गले लिएर जानुपर्ने जरुरी छ।
राज्यले रोजगारलाई व्यवस्थित गर्न खोज्नु राम्रो पक्ष भए पनि यो कार्यक्रम मार्फत उसले भ्रम सिर्जना गर्न खोजेको विज्ञहरूको आरोप छ। उनीहरूले रोजगारीका अवसर मात्र नभएर रोजगारीका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन र भौतिक पूर्वाधार निर्माणमा पनि जोड दिन सुझाव दिएका छन्।
फर्केर आउनेहरूलाई रिटेन गर्ने र नजानको निमित्त वातावरण बनाइदिने। त्यसको लागि के गर्नु त भनेपछि एउटा बाटो त निकाल्नु पर्यो नि, त्यो भनेको हामी रोजगार दिन्छौँ भन्ने कुरा आयो। अब फेरि यो नयाँ कुरा पनि होइन।
देशमा रोजगारीको पर्याप्त सम्भावना नहुँदा दैनिक 1500 भन्दा बढी युवा विदेशिने गरेका छन्। यसरी विदेशिने जनशक्तिलाई आन्तरिक श्रम बजारमा उपयोग गर्ने सरकारको यो योजना प्रशंसनीय छ। सरकारले यो योजना सफलताका साथ कार्यान्वयन गर्ने हो भने देशमै पर्याप्त रोजगारीको अवसर सिर्जना हुनुका साथै सरकारको लोकप्रियता पनि बढ्ने निश्चित छ।
संसदको अर्थ समितिले मेलम्ची खानेपानीको बाँकी काम चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। अर्थ समितिको बिहिबारको बैठकले लगानी नबढ्ने गरी मेलम्ची खानेपानी आयोजनाको बाँकी काम पूरा गर्न सरकारको ध्यानाकर्षण गराएको हो।
मेलम्ची खानेपानी आयोजनाको निर्माणमा देखिएको अन्यलका विषयमा खानेपानी मन्त्री बिना मगर लगायत सरकारवालासँगको छलफलपछि समितिले यही वर्षभित्रै काम सक्ने गरी प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। समितिले सार्वजनिक खरिद ऐन संशोधन गरेर वा सोभन्दा उत्तम विकल्प खोजी गरी सो आयोजनाको काम लागत नबढ्ने गरी गर्न पनि ध्यानाकर्षण गराएको छ।
लागत नबढ्ने गरी चालु आबभित्र काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति हुने गरी कार्य सम्पन्न गर्न गराउन नेपाल सरकार, मन्त्री परिषद र खानेपानी मन्त्रालयलाई निर्देशन दिने।
समितिले सम्झौता विपरीत इटालियन सीएमसी कम्पनी काम छाडेर हिँड्नको कारण खोजी गरी दोषीमाथि कारबाही गर्न पनि खानेपानी मन्त्रालयलाई निर्देशन पनि दिएको छ। समितिको बैठकमा खानेपानी मन्त्री बिना मगरले आयोजनाको बाँकी काम सीएमसीबाटै पूरा गराउने सरकारको पहिलो प्राथमिकतामा रहेको जानकारी दिइन्।
हामीले एकतिर सीएमसी नआउँदाखेरिको तयारी गरिराखेका छौँ, अर्कोतिर सीएमसी कम्पनीसँगको वार्तालाई पनि झिनो आशासहित हामीले कन्टिन्यू गरिराखेका छौँ।
काम छोडेर हिँडेको सो कम्पनीबाटै बाँकी काम गराउँदा सरकारलाई फाइदा हुने मन्त्रालयको निष्कर्ष छ। सीएमसीले भुक्तानी दिनुपर्ने नेपाली निर्माण व्यवसायीहरूको रकम असुली गर्न कठिनाई भइरहेको मन्त्रालयको भनाइ छ। सीएमसीले नेपाली निर्माण व्यवसायीहरूको 3 अर्ब बढी भुक्तानी गर्न बाँकी छ। आयोजनाको बाँकी काम सम्पन्न गर्न करिब 3 अर्ब नै लाग्ने अनुमान गरिएको छ।
अब पालो एभिन्युज एट बिजनेसको।
साताको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से घटे पनि कारोबार रकममा भने सुधार आएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्त्यमा घटेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 8.21 अङ्कले घटेर 1112.87 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.52 अङ्कले घटेर 236.92 अङ्कमा बन्द भएको छ। बिहिबार 164 कम्पनीको 2 अर्ब 16 करोड 65 लाख 6,482 रुपैयाँभन्दा माथिको 8,95,072 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, जीवन बीमा समूहका परिसूचक घटेका हुन्। एभरेस्ट बैंक लिमिटेडको प्रमोटर सेयरको 1 करोड 91 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 5% कमाएका छन्। नेपाल सेवा लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने 8.42 अङ्कले गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण सेयर बजारमा नेप्से परिसूचक निरन्तर दबावको सामना गरिरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
सरकारले एक वर्षमा समृद्धिको आधार तयार पारेको प्रधानमन्त्री ओलीको दावी, प्रगति सुन्न नचाहनेले गरे आलोचना।
अहिले सङ्घीयता कार्यान्वयनमा आएको छ।
पानी जहाज सञ्चालनका लागि सरकारले गर्यो कार्यालय स्थापना। जनताको जलविद्युत आयोजना कार्यक्रम पनि घोषणा।
रचनाको तयारी गरेर भोलि यसको घोषणा गर्दै।
मेलम्चीको बाँकी काम सीएमसीबाटै गराउने सरकारको तयारी, लगानी नबढाई यसै वर्ष सम्पन्न गर्न अर्थ समितिको निर्देशन।
खानेपानी आपूर्ति हुने गरी कार्य सम्पन्न गर्न।
कञ्चनपुरको पुनर्वासबाट 18 किलो अवैध सुन बरामद, 2 जना पक्राउ।
भूकम्पले क्षतिग्रस्त मनाङ जिल्ला अस्पताल अझै भएन पुनर्निर्माण, जीर्ण भवनबाट उपचार सेवा।
पनि भवन एकदमै सानो भएर जम्मा 6 बेड सञ्चालनमा छ।
भारतको जम्मू कश्मीरमा आतंकवादी आक्रमण, 20 सुरक्षाकर्मीको मृत्यु, 45 जना घाइते।
र वर्षाका कारण विराटनगर र महेन्द्रनगरले बाँडे 1-1 अङ्क। अर्को खेलमा अत्तरियाले रूपन्देहीलाई हरायो।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
वर्षा बाधक बन्दा धनगढी प्रिमियर लिगमा विराटनगर किङ्स र महेन्द्रनगर युनाइटेड बीचको खेल रद्द हुँदा सिवाइसी अतरियाले रूपन्देही च्यालेन्जर्सलाई पराजित गर्दै लगातार दोस्रो जित निकालेको छ। फाप्ला क्रिकेट मैदानमा बिहिबार भएको खेलमा सिवाइसी अतरियाले टस जित्यो र पहिले ब्याटिङ गर्यो। निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 121 रन बनाएको थियो। सुरुवात राम्रो गर्न नसकेको सिवाइसीले मात्र 16 रन जोड्दा 2 विकेट गुमाइसकेको थियो। यसपछि चौथो क्रमका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले इनिङ्स सम्हाले। उनले अर्धशतकीय पारी खेले। 50 बलको सामना गर्दै 10 चौका र 1 छक्काको मद्दतले 67 रनको योगदान दिए। बलिङमा ललित सिंह भण्डारीले 3 र विक्रम सोबले 2 विकेट झारेका थिए। जवाफमा 122 रनको विजय लक्ष्य पछ्याएको रूपन्देही च्यालेन्जर्स 20 ओभरमा सम्पूर्ण विकेट गुमाएर 82 रनमा समेटियो। यसअघि रूपन्देहीले लगातार 2 खेल जितेको थियो भने यो खेलमा रूपन्देहीका कुनै पनि खेलाडी क्रिजमा जम्न सकेनन्। सुमित महर्जनले सर्वाधिक अभिजित 22 र सन्दीप सुनारले 15 रन जोडेका थिए। यस्तै प्रदीप सिंह ऐरी र विक्रम सोबले समान 14-14 रन जोड्दा विनोद भण्डारी 10 रनमा आउट भएका थिए। अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। सिवाइसीलाई 82 रनमा समेट्न सनी पटेल, भुवन कार्की, दिपेन्द्र सिंह ऐरी र दिपेन्द्र रावतले समान 2-2 विकेट झारेका थिए। यसरी दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट प्रदर्शनमा सिवाइसी अतरियाले लगातार दोस्रो जितका साथ 4 अङ्क बनाएको छ। लिग अन्तर्गत अहिले महेन्द्रनगर युनाइटेड र काठमाडौँ गोल्डन्स बीचको खेल जारी छ। बिहिबार भएको दोस्रो खेलमा विराटनगर र महेन्द्रनगर युनाइटेड बीच प्रतिस्पर्धा भएको थियो, जहाँ विराटनगरले पहिले ब्याटिङ गर्दै 18.3 ओभरमा 7 विकेट गुमाउँदै 82 रन जोडेपछि पानी पर्न सुरु भयो। निरन्तरको वर्षाको कारण खेल हुन सकेन र खेल रद्द हुँदा दुवै टिमले एक एक अङ्क बाँडेका छन्। 3 खेल पश्चात विराटनगर किङ्सको 3 अङ्क भएको छ भने महेन्द्रनगर युनाइटेडले अङ्कको खाता त खोलेको छ, तर उसको अघिल्लो चरणको यात्रा पनि कठिन बनेको छ। 3 खेल खेलेको महेन्द्रनगर युनाइटेडसँग मात्र 1 अङ्क रहेको छ। लिग अन्तर्गत शुक्रबार कुनै पनि खेल हुने छैन भने शनिबार 2 खेल सञ्चालन हुनेछन्। गोलकिपर विनय श्रेष्ठको उत्कृष्ट प्रदर्शनमा सङ्कटा क्लबलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै धरान फुटबल क्लब बुढासुब्बा गोल्ड कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। बिहिबार भएको सेमिफाइनल खेलको निर्धारित समयमा दुवै टिमबाट गोल हुन सकेन। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। टाई ब्रेकरमा धरान फुटबल क्लब सफल रह्यो। धरानको लागि वर्तमान राई, मिलन राई, योगेश राई र दोर्जी तामाङले गोल गरे। हेमन्त थापा मगरले भने पेनाल्टी प्रहार चुकाएका थिए। सङ्कटाको लागि अमित तामाङ, दिनेश आले मगर र लक्ष्मण रुचालले गोल गरे। सरोज दाहाल र सेड्रिक अब्बाको प्रहारमा गोलकिपर विनय श्रेष्ठ बाधक बनेका थिए। यसरी टाई ब्रेकरमा 4-3 मात दिँदै आयोजक धरान फुटबल क्लबले फाइनलमा स्थान बनाएको हो। अब धरानले नेपाल प्रहरी र क्यामरुनको डल्फिन्ससँगको विजेतासँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। नेपाल प्रहरी र डल्फिन्स बीचको खेल भने शुक्रबार हुनेछ। महिला क्रिकेटले छोटो समयमा थुप्रै अन्तर्राष्ट्रिय सफलता प्राप्त गरे पनि घरेलु क्रिकेटमा निकै पछाडि छ। तर नेपाली महिला क्रिकेटमा पहिलो पटक क्विन्स इभेन्ट म्यानेजमेन्टले franchise cricket women's champions league आयोजना गर्ने घोषणा बिहिबार गरेको छ। वुमन्स च्याम्पियन्स लिग टियु खेल मैदानमा चैत्र 22 देखि 30 गतेसम्म हुनेछ, जहाँ 5 फ्रेन्चाइज टिमको सहभागिता रहनेछ। टिम ड्राफ्ट वा अक्सनबाट छनौट गरिने तथा पुरस्कार राशि लगायतको विस्तृत जानकारी छिट्टै दिने आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्टका म्यानेजिङ डिरेक्टर चुम्बी लामाले बताएका छन्। यो घोषणासँगै नेपाली महिला क्रिकेट खेलाडीहरू निकै उत्साही बनेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीले एकदमै उत्साहित भएको र महिला क्रिकेटको लागि एक्सपोजरको रूपमा यो प्रतियोगिता सुरुवात हुने बताएकी छिन्। यस्तो किसिमको प्रतियोगिताहरू भइरहेको खण्डमा नेपालले विश्वकपसम्म खेल्न सक्ने उनले बताएकी छिन्। नेपाली क्रिकेट टिमका पूर्व कप्तान तथा महिला राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक विनोद दासले पनि यस किसिमको प्रतियोगिता व्यवस्थित रूपमा महिलाहरूको लागि पनि हुने हो भने नेपालले पक्कै पनि विश्वकपसम्मको यात्रा तय गर्न सक्ने बताएका छन्। सोही कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले भने नेपालले छिट्टै खेल्न गइरहेको क्वालिफायरको लागि नेपाली टिमलाई शुभकामना दिएका छन्। लिगमा सहभागी 5 फ्रेन्चाइज टोलीले राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गर्ने जानकारी
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनलाई प्रक्रियागत ढंगले सार्वजनिक गरिने बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले सो प्रतिवेदन सार्वजनिक नगरिएको बारेमा शिक्षा मन्त्रीको जवाफ माग गरेका थिए। नवलपरासीको सुस्ता स्थित ठूलो नहरमा डुबेर एकजना मोटरसाइकल चालक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा सुस्ता गाउँपालिका 3 महेन्द्रनगरका 27 वर्षीय हदिस मिया रहेका छन्। UP 56 Z 1127 नम्बरको मोटरसाइकल चढेर आफन्तलाई भेट्न जाने क्रममा उनी ठूलो नहरमा खसेका हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दक्षिण कोरियाको भ्रमणमा जाने भएका छन्। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनको निमन्त्रणामा मोदी फेब्रुअरी 21 देखि 2 दिने दक्षिण कोरिया भ्रमणमा जान लागेका हुन्। भ्रमणका क्रममा द्विपक्षीय सम्बन्ध, अन्तर्राष्ट्रिय राजनीति, सहयोग आदान प्रदान लगायतका विषयमा छलफल हुने बताइएको छ। टर्कीको उत्तर पश्चिम प्रान्त बुर्सामा इस्लामिक स्टेट IS लडाकु समूहसँग आबद्ध रहेको आशंकामा 52 सिरियालीलाई पक्राउ गरिएको छ। बुर्सा सहरको 5वटा इलाकामा आतंकवादी विरुद्ध जारी गरेको सुरक्षा कारवाहीमा उनीहरू पक्राउ परेका हुन्। प्रहरीले संगठनात्मक कागजात र केही सामान समेत बरामद गरेको छ।
खास खास खबरको।